Brought to you by
YY ज्ञान ज्योति सोलर लालटेन योजना। जब शिक्षित हुन्छन् सबै नेपाली, तब समृद्ध हुन्छ हाम्रो नेपाल।
Life is so sleek in my kitchen.
अब लाइफ कर enjoy.
Authorized distributor for Nepal, Kitchen Concepts Private Limited.
कपालको सौन्दर्य सजाउनको लागि पूनम मेहेन्दी।
कनक डिजाइनर स्टुडियो, पसल नम्बर T23 र 34, सिटी सेन्टर, कमल पोखरी।
हिमालय टेलिभिजन देख रहा सभी दर्शकों में मैं दयाराम अग्रवाल को प्यार भर्यो नमस्कार। मारवाड़ी गीत संगीत, रहन सहन, खाणो पीणो, समाज का लोगों से बातचीत को यो कार्यक्रम आपनो नेपाल आपनो गौरव में आप सबको अभिवादन। आओ कार्यक्रम न आगे बढ़ावा, देखा कुछ गतिविधियां।
किताब लिखनो अपने आप में एक महत्वपूर्ण काम है और जब किताब मारवाड़ी समाज के कोई व्यक्ति द्वारा लिखी जावे तो और भी अनूठी हो जावे है। पिछला दिना उद्यमी को आंखा में अर्थतंत्र नामक पुस्तक को लोकार्पण होयो। ई पुस्तक का लेखक प्रसिद्ध उद्योगपति श्री विनोद कुमार चौधरी जी है। लूनकरण दास गंगा देवी चौधरी साहित्य कला मंदिर द्वारा आयोजित कार्यक्रम में माननीय अर्थ मंत्री श्री वर्षमान पुन द्वारा पुस्तक को विमोचन कर्यो गयो। नेपाल का उद्योग जगत में महत्वपूर्ण एवं प्रभावी भूमिका निभाने वाला श्री विनोद जी आपकी 30 वर्ष की व्यापारिक यात्रा का अनुभव न ई किताब में समेटा है। देश के अर्थतंत्र लगायत विभिन्न क्षेत्र में अपने समाज को महत्वपूर्ण योगदान होते हुए भी मारवाड़ियां से दूसरे दर्जे को नागरिक के रूप में व्यवहार कर्यो जावे है, ए पीड़ा ने भी लेखक व्यक्त करया है। ई किताब में विनोद जी के द्वारा समय समय पर दी गई अभिव्यक्ति ने भी शामिल कर्यो गयो है।
अब आगे आज का अतिथि से बातचीत। आज आपने कने अतिथि है नेपाल चेम्बर ऑफ कॉमर्स का अध्यक्ष सुरेश कुमार बस्नेत जी, और ये अपने मारवाड़िया के संगत में पिछला करीब करीब 35 वर्ष से है। आज इना से विविध अपने देश की विविध स्थितियां, चेम्बर को उनका प्रति को आपको रवैयो और अपने मारवाड़ी लोगों के संगत की बातें करांगा। आओ कार्यक्रम में इन्होंने स्वागत करा। सुरेश जी, कार्यक्रम में तपाईँको स्वागत छ।
धन्यवाद।
सुरेश जी, यो संविधान सभाको विघटनपछि नि उत्पन्न भएको परिस्थितिमा आर्थिक गतिविधिमा पर्ने असरलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यो हेर्नुहोस्, जुन किसिमको चाहिँ नि गएको जेठ 14 गते संविधान सभाको जुन अवसान भएको छ, यसले एउटा त राजनीतिक अस्थिरता निम्ताएको छ, सबैले भनेको छ। त्यो मात्रै नभइकन संवैधानिक रिक्तता पनि भएको छ। सरकारको वस्तुस्थितिलाई कुराकानी गर्ने भने काम चलाउ सरकार भनेको अवस्था छ। अब काम चलाउ सरकारले गर्ने उसको अधिकारको सीमा परिधि कति हुने हो, यो विषयवस्तु पनि आफ्नै किसिमको व्याख्याहरू भएको अवस्था छ। यो एउटा अन्यलको वातावरण भएको छ। त्यो वातावरणलाई चाहिँ नि चिर्नको लागि भनिकन अब हामीले पनि के गर्नुपर्छ, निजी क्षेत्र विशेष गरेर हामीहरू चाहिँ नि राजनीति गर्ने पट्टिमा होइन। अब राजनीति के हो, राजनीतिलाई नजिकबाट बुझ्ने, त्यो राजनीतिले हामीलाई सङ्क्रमण नगर्ने किसिमले अलिकति असङ्ग भएर विषयवस्तुलाई चाहिँ अब हामीले पनि वस्तुपरक भएर केही सुझाव, केही सल्लाह न केवल उद्योगिक व्यवसायी र आर्थिक विषयमा बल्कि राजनीतिक विषयमा पनि होइन है। अबको दिनमा तपाईँहरू यसरी जानुपर्ने स्थिति हुन्छ, किनभने एकातिर हामीले आफ्नो जीविकोपार्जन गर्नको लागि, देशको अर्थतन्त्र सञ्चालन गर्नको लागि औद्योगिक व्यवसाय कुराहरू गरिरहेका छौँ भने अर्को एउटा हाम्रो नैतिक जिम्मेवारी पनि हो। अहिलेको सरकारले भन्दै आएको छ कि निजी क्षेत्रको सहयोग बिना अर्थतन्त्रको विकासको परिकल्पना गर्न सकिँदैन, त्यसकारण निजी क्षेत्र अगाडि आउनुहोस् भनेको अवस्था छ। र हामीलाई
तर यो नारा जुन छ नि, निजी क्षेत्रको चाहिँ ऊ बिना के भन्छ संलग्नता बिना चाहिँ अगाडि बढ्न सकिँदैन जुन भन्ने नारा छ नि, त्यो नारा मात्रै जस्तो देखिन्छ नि, होइन र? हामीलाई त खालि मतलब निजी क्षेत्रलाई त दुध दुने गाईको चाहिँ रूपमा लिइएको अवस्था होइन र भने
हामीले नै चुनेर हामीमाथि नै शासन गर्नुहोस् भनेर पठाएका हाम्रा नेताजीहरूलाई, जसबाट सरकार निर्माण भएको छ र जसबाट चाहिँ आर्थिक नीतिका विषयवस्तुहरूलाई, औद्योगिक व्यवसायका विषयवस्तुहरूलाई, आम नागरिकका सुरक्षाका विषयवस्तुहरूलाई, महँगी नियन्त्रण गर्ने, रोजगारी सृजना गर्ने, ओझेलमा परेको क्षेत्रको आर्थिक अभिवृद्धि गर्ने विषयवस्तुलाई र विशेष गरेर चाहिँ तपाईँको चाहिँ नि रोजगारीको वातावरण सृजना गर्ने र युवा शक्तिलाई परिचालन गर्नको लागि अब एउटा दूरगामी नीति सरकारले ल्याउँछ भन्ने विषयवस्तुमा जुन किसिमको हामी आशावादी भएका थियौँ र उहाँलाई पठाएका थियौँ हामीमाथि नै शासन गर्नुहोस् भनेर, र उहाँहरूले आश्वासन अथवा जुन किसिमको प्रतिबद्धता विगतदेखि जाहेर दिँदै आउनु भएको छ हामीलाई, त्यसमा हामी आश्वस्त भएका थियौँ, आशावादी भएका थियौँ। त्यो हुँदाहुँदै पनि अन्तिममा आएर जुन किसिमको एउटा निर्णय भयो, संविधान सभाको जुन विघटन भएको छ, हामी यसलाई अवसान भन्दैनौँ, विघटनै भन्नुपर्ने स्थिति छ जुन किसिमको राजनीतिक परिवेशमा कुराकानीहरू आएका छन् त्यो मानेमा। यसले गर्दाखेरि एउटा वातावरण चाहिँ सिर्जना चाहिँ भएको छ। हामी दुखी साथ भन्नुपर्छ, कता कता अबको दिनमा हाम्रा राजनीतिक नेताहरूमाथि विश्वास गर्ने ठाउँ त रहेन कि भन्ने चिज सिर्जना भएको छ है माहौलले।
अनि अर्को नि, निजी क्षेत्रले केही समयदेखि यो सङ्क्रमणकाल जुन लम्बिएको अवस्था आयो त्यो बेलादेखि हामीले कता कता सुनिरहेका छौँ कि हामीलाई अब चाहिँ विदेशमा लगानी गर्ने अवसर चाहिँ नेपाल सरकारले लगानी गर्न दिनु पर्यो, जुन अहिले रोकिएको छ त्यो दिनु पर्यो भन्ने माग उठिरहेका छन्। अर्कोतिर त्यो जुन तपाईँले लगानी बोर्डको कुरा गर्नुभयो, त्यो बोर्डले चाहिँ लगानी भित्र्याउने कुरा गरिराखेका छ। भनेपछि हाम्रो भएको सिप बाहिर जाने अवस्था आउँदैन त, यो यस्तै स्थिति रहने हो भने?
यो दुईटा मुद्दा म तपाईँको चाहिँ नि सेकेन्डवाला त हामीले लगानी बोर्ड गठन गरिसकेको अवस्था हाम्रै तपाईँको सहमतिमा र क्षेत्र पहिचान गरेको विषयवस्तु, त्यसमा भएका नियम कानुनहरूलाई चाहिँ परिमार्जन गर्ने विषयमा र सुविधा आदि दिने विषयमा हामी पनि तदारुकता साथ अगाडि बढेको विषयवस्तु, यो ठुलो लगानीलाई फास्ट ट्र्याकको रूपमा लिएर जानुपर्छ। यसमा कुनै किसिमको बाधा विघ्न अवरोधहरू आउनु हुँदैन। श्रम समस्या पनि यदि आउँछन् भने त्यसलाई निराकरण गर्नुपर्छ। यसको सूची संरचना बनाइकन सकिन्छ भने त्यस क्षेत्रको लगानीलाई चाहिँ शान्ति क्षेत्र घोषणा गर्नुपर्छ भन्ने हाम्रो माग अनुसार अगाडि बढिरहेको विषयवस्तु। यदि देशमा माहौल बन्दैन भने कुनै पनि अवस्थामा हाम्रो देशमा भएको पुँजी इभन श्रम पनि पलायन हुन्छ र देशबाट पैसा बाहिर गएको अवस्था पनि छ, लगानी पनि भएकै छन्, त्यो लगानीलाई रोक्न सकेको अवस्था पनि छैन। जब त्यो लगानी अनधिकृत रूपमा गएको छ भने त्यसलाई वैधानिकता दिउँ। यसलाई वैधानिकता दिएपछि त्यहाँ कमाएको आर्जनबाट पनि ट्याक्स त यहाँ आइहाल्छ नि, त्यस कारणले यसलाई पारदर्शी गरिदिउँ, एउटा कानुन नियम कानुन बनाएर विधिवत रूपमा देशको यदि पैसा बाहिर जान्छ भने लगानीको रूपमा जाओस् र त्यसले केही उत्पादन गरेर देशको लागि फेरि राजस्व आओस्।
सुरेशजी, एउटा सानो ब्रेक लिन्छौँ, त्यसपछि फेरि कुराकानीलाई अगाडि बढाउँला। दर्शकवृन्द, एक छोटो सो ब्रेक लिएर यहाँ ब्रेक के बाद बातचीत में फिर आगे बढ़ावांगा। देखता रहियो हिमालय टेलीविजन। और ब्रेक में जाने से पहले यह हफ्ते को दर्शक प्रश्न आप लोगों के लिए।
यो हप्ताको दर्शक प्रश्न, काठमाडौँ सहरको प्राचीन नाम के हो? Option A Bhrikuti Mandap, option B Lalit Mandap, option C Nepal Mandap या अप्सन डी काष्ठ मण्डप।
दिएका अप्सनहरूमध्ये एएन टाइप गरी स्पेस दिनुहोस् र ABCD मध्ये कुनै एक टाइप गरी 4004 मा एसएमएस गर्नुहोस्
र विजेता भई पाउनुहोस् इलेक्ट्रोनको आकर्षक उपहार। प्रत्येक हप्ता 5 जनालाई ब्रिटानियाको तर्फबाट गिफ्ट ह्याम्पर, प्रत्येक हप्ता 5 जनालाई वाइवाईको गिफ्ट ह्याम्पर, कनक डिजाइनर स्टुडियोका तर्फबाट 10 जनालाई डिस्काउन्ट कुपन र प्रत्येक महिना सुन जस्तै देखिने गहना 1 जनालाई,
साथै कलर्स मोबाइल एक थान 1 जनालाई।
विजेताको नाम आउँदो शनिबार बिहान 10:30 बजे आफ्नो नेपाल आफ्नो गौरवमा घोषणा गरिनेछ।
Brought to you by
YY Gyan Jyoti solar लालटेन योजना। जब शिक्षित हुन्छन् सबै नेपाली, तब समृद्ध हुन्छ हाम्रो नेपाल।
Life is so sleek in my kitchen.
अब लाइफ कर enjoy.
Authorized distributor for Nepal, Kitchen Concepts Private Limited.
कपालको सौन्दर्य सजाउनको लागि पूनम मेहेन्दी।
कनक डिजाइनर स्टुडियो, पसल नम्बर T23 र 34, सिटी सेन्टर, कमल पोखरी।
ब्रेक के बाद आप सबको फिर से स्वागत है। अभी आप बातचीत कर रहा था नेपाल चेम्बर अफ कमर्स का अध्यक्ष सुरेश कुमार बस्नेत जी से। आओ ऊ बातचीत में फिर से आगे बढ़ावा। सुरेश जी, जस्तो यो जुन स्थितिमा पुग्न तपाईँ आज सफल हुनुहुन्छ, त्यो स्थितिमा पुग्नलाई मारवाडीहरूको समर्थन र सहयोग पूर्ण रूपमा नै थियो भन्दाखेरि अतिशयोक्ति नहोला नि?
एकदम मेरो चाहिँ मारवाडी सर्कलबाट नै मैले आफ्नो व्यावसायिक जीवन चाहिँ सुरु गरेको हुनाले धेरै सान्निध्यता छ मारवाडी समूहको धेरै ग्रुपहरूसँग, मेरो इन्डिभिजुअलीमा पनि छ। चेम्बर अफ कमर्सको तत्कालको आजभन्दा तपाईँको करिब करिब 18-19 वर्षको अगाडिको विषयवस्तु, मेरो धेरै पारिवारिक सम्बन्ध भएको पनि एउटा मारवाडी परिवार छ, मदनजी भीमसरियाको परिवार र महेशजीलाई, अशोकजीलाई, उहाँहरूसँग मेरो धेरै सान्निध्यता छ र म उहाँहरूसँग मेरो दाजुभाइको जस्तो सम्बन्ध छ। र सत्य कुराकानी गर्ने भने मलाई उहाँहरूको 4 भाइ मध्येमा 5औं भाइको रूपमा पनि व्यवहार गरिन्छ। त्यो रूपले म त्यति नजिकमा छु धेरै पहिलेदेखि, 35 वर्ष अगाडिदेखि।
यो सदिच्छाको कुराकानी गर्ने हो भने त्यो व्यक्तिले परिकल्पना गरेको थियो, दाइ तपाईँ चाहिँ नि च्याम्बर पस्नुपर्छ, तपाईँ जस्तो व्यक्ति र तपाईँका सहयोगी साथीहरू थुप्रै छन्, मलाई धेरै साथीहरूले सहयोग गर्नुभयो, राजेशजी, इभन सुरेन्द्र वीर मालाकार, यी हाम्रा साथीहरू हुन्, विशेष गरेर राजेशजी, त्यस्तै अन्य साथीहरू, अब अहिलेका साथीहरू पनि हाम्रो लोकमान्यजीहरू, ज्ञानेन्द्रजीहरू, होइन, सबै मित्रहरूले, सबै च्याम्बरका जति पनि पदाधिकारी कार्य समितिका सदस्यजीहरू हुनुहुन्छ उहाँहरूको सबैको मैले सहयोग पाएको छु। र सुरुमा म प्रवेश गर्दाखेरिको अवस्थामा मलाई तानेर लाने, घुच्याउने, घचेट्ने भन्ने मान्छे हो भने महेश भीमसरिया। त्यसपछिबाट मलाई सहयोग लिएर हिँड्नेमा राजेश काजी श्रेष्ठ लगायतका सुरेन्द्रवीर मालाकार साथीहरू हुनुहुन्थ्यो, जो चाहिँ नि हामी ग्रुपमै बसेर एउटा तत्कालमा एउटा केही गर्नुपर्छ, केही भिजन लिनुपर्छ, च्याम्बरको विषयवस्तुलाई हामीले नै पछि गएर चाहिँ यसलाई अलिकति नेतृत्व दिनुपर्छ भन्ने भूमिकामा हामी अगाडि बढ्यौँ। तदनुरूप हाम्रो एउटा कार्यगत पनि त्यही अनुसारले अगाडि बढ्यो र यहाँहरूको समूहको पनि धेरै सहयोग पाइयो।
अनि जस्तो कुनै पनि समुदायको नि राम्रा पक्ष त हुन्छन्, साथसाथै नराम्रा पनि हुन्छन्। भनेपछि मारवाडीहरूको नराम्रो पनि त केही पक्ष तपाईँले यो अनुभवले कहिले समेट्नु भयो होला नि त, ती के त?
कुनै पनि दुईटा पाटो हुन्छ, राम्रो र नराम्रो, हरेक चिजमा दुईटा पाटो हुन्छ। हामी के भन्छौँ भन्नुहुन्छ भने कहिले कहिले अलिकति आफूले बोलेको विषयवस्तुमा या आफूले दिएको जमानमा कुनै पनि प्रकारको चाहिँ नि फेरबदल गर्नु हुँदैन भन्ने मेरो मान्यता छ। कहीँ कतै एक दुईवटा यस्तो घटना सुनेको चर्चा परिचर्चा भएको पनि छ र दुई चारवटा चिज त मैले हाम्रोमा मारवाडी समाजका मित्रहरूको आफूले कुराकानी गर्दाखेरि सहज रूपमा सल्टेको अवस्था पनि छ। त्यति किसिमले चाहिँ मलाई उहाँहरूले विश्वास पनि गर्नुहुन्छ। यो व्यक्तिबाट कहिले अलिकति सानोतिनो खिचातानी भयो या उचनिच भयो, व्यवहार आदिमा लेनदेनमा भयो भने फलानालाई भन्दाखेरिको अवस्थामा यो आरामसँग सुल्झिन्छ। यदि एक दुईवटा केस यस्ता पनि भएका छन्, त्यस्तो हुनु हुँदैन भन्ने मेरो मान्यता हो। बाँकी मैले सत्य कुराकानी म गरौँ भने म यसरी भिजेँ कि मलाई कसैबाट धोकै भएन। त्यो धोका भएको अनुभव मैले नगरेको हुनाले अहिले यहाँले भन्नुभएको जस्तै ए बाबा त्यहाँ नराम्रो पक्ष पनि थिए कि भन्ने चिजलाई मैले नजिकबाट हेर्न पाइनँ।
अनि जस्तो मारवाडीहरूको स्वभावमा नि अन्य समुदायका व्यक्ति जोसुकै हुन सक्छन्, उनीहरूसँगको हेलमेल गर्ने जुन एउटा मान्छेको नेचर हुनुपर्ने हो अथवा फ्लेक्सिबिलिटी हुनुपर्ने हो, त्यो देख्नुहुन्छ कि त्यो उनीहरू आफ्नो आफूतिर नै रहन्छन्?
यो चिज कतिपयमा यो चिज छ। अब जस्तो भन्नुहोस् न, नेपालमै 100 वर्ष, 150 वर्ष, 200 वर्षदेखि बस्नु भएका र जो चेन्ज चाहनुहुन्छ, जसले 15-20 वर्षमा पनि यसरी तपाईँको चाहिँ एउटा नेपाली समाजलाई एडप्ट गर्नुभएको छ। म आफै पनि 300 वर्ष कति राम्रो नेपाली बोल्नुहुन्छ, कतिपय पुरानाहरूले त यदि हाम्रो यहाँको चाहिँ नि के अरे नेवारी भाषाहरू पनि बोल्नुहुन्छ, यहाँको कल्चरलाई पनि एडप्ट गर्नुहुन्छ। तर एउटा चिज चाहिँ देखिएको छैन, भन्नु मिल्छ कि मिल्दैन थाहा छैन मलाई। संस्कृतिसँगको मूलमेल भन्दाखेरि जुन हाम्रो एउटा वैवाहिक सम्बन्ध चाहिँ अगाडि बढ्न सकेको अवस्था छन्, एकाधवटा केस छन् बाहेक। किनभने यो जमातले जुन किसिमको एउटा परिवर्तन आउनुपर्ने हो कल्चरमा, त्यो चाहिँ नि त्यति रूपले आएको त छैन, मेन्टेन गरिरहेको छ। बिस्तारै बिस्तारै यो पनि होला, त्यो चाहिँ नि देखेको छुइनँ मैले, किनभने कल्चर एक्सचेन्जको विषयवस्तु त वैवाहिक सम्बन्धमा पनि आउँछ, त्यो चिज भएको देखिएको छैन। तर अन्य कल्चरको खुसी कुरा गर्ने भने नेपालीकोहरूको कल्चर अनुसारको भोजभतेरमा, मारवाडी अनुसारको कल्चरको भोजभतेरमा, उहाँहरूको संस्कृति रमझममा हामी एक आपसमा अति नै घुलमिल भइसकेका छौँ।
अनि जस्तो मारवाडीहरूमा नि, नेपाली मारवाडीहरूमा देशप्रति चाहिँ केही गरौँ भन्ने भावना कतिको पाउनुहुन्छ?
अब त्यो चिज चाहिँ मैले जागरुक भएर आएको देखेको छु। यदि त्यो जागरुक नभएको भए म यही तपाईँको हेर्नुहोस् न, आफ्नो नेपाल आफ्नो गौरव, यही शब्दै आउँदैन थियो। यो शब्दको अर्थ भन्नलाई मात्रै होइन, प्यारो देखाउनलाई मात्रै होइन, यसको अन्तर्निहित विषयवस्तु त तपाईँहरूले कतिपय अहिले त भन्नुपर्छ, अहिले आएर त धेरैको जन्मथलो पनि भयो होला, कर्मथलो मात्र होइन नेपाल। र अहिले विगतमा पनि कुराकानी गर्ने भने जन्मथलो अन्त भए पनि कर्मथलो नेपाललाई बनाएको हुनाले र जो व्यक्तिले आफ्नो व्यक्ति, आफ्नो परिवार, आफ्नो समूहको जुन एउटा सञ्जाल फैलायो, जो उसले चाहिँ आफ्नो एउटा चाहिँ आर्थिक रूपले आफ्नो विकास गर्यो, आफूलाई रूपान्तरित गर्यो, त्यो विषयवस्तुमा कर्मथलोमा त उसले कर्मथलोलाई उसले बिर्सने विषयवस्तु हुँदैन नि। त्यो भएको हुनाले नेपालको लागि केही गर्नुपर्छ। अब हामी हिँडिरहेका छौँ, अझ हाम्रो सन्ततिहरू हिँडिरहन्छन्, हामीले पनि आफ्नो जीवनयापन हिँड्ने गर्नुपर्ने वस्तुस्थिति छ। त्यस कारणले यो थलोलाई नै हामीले चाहिँ अब कता कता जन्मभूमिलाई व्यवहार गरेको चाहिँ व्यवहार गरेर नेपाल आफ्नो हो, यसको विकास हामीले गर्नुपर्छ, यसमा हामीले सहयोग गर्नुपर्छ, हामी निमित्त बन्नुपर्छ कुनै पनि रूपले, चाहे त्यो आर्थिक रूपले होस्, चाहे त्यो सामाजिक रूपले होस्, चाहे त्यो अन्य कुनै पनि रूपले होस्, हामीले यसलाई यो कर्मथलोलाई आफ्नै जन्मभूमि झैँ व्यवहार गर्नुपर्छ भन्ने किसिमको यो सोच अहिले आएर विकसित भएको अवस्था देखिएको छ।
अच्छा, तपाईँले गरेको सङ्गतका आधारमा मारवाडी परिकारमा सबभन्दा मनपर्ने चिज के?
सत्य कुराकानी गर्ने भन्दा मलाई त मारवाडीको सबै परिकार मनपर्छ। किन भन्नुहुन्छ भने एक त मैले विगत 18 वर्षदेखि मैले आफूलाई यसरी रूपान्तरित गरेँ, मेरो खानपानमा म प्योर भेजिटेरियनमा प्रवेश गरेँ, त्यसमाथि पनि म तपाईँको चाहिँ लसुन प्याजै नखानेमा परेको छु, होइन, त्यो हिसाबले गरेको छु। किनभने शुद्ध चोखो मिठो परिकार र परिकारहरू पनि धेरै स्वादिष्ट, त्यसमा त्यो परिकार बनाउनुमा त्यो परिकारको संस्कृतिमा नेपालको परिवेशमा कुराकानी गर्ने भने मारवाडी छ र अर्को समुदायको कुराकानी गर्ने भने हाम्रो नेपालीमा नेवारी समुदाय हो। त्यस कारणले यो विषयवस्तुलाई हेर्ने हो भने म त व्यक्तिगत रूपमा भन्ने कुराकानी गर्नुहुन्छ भने मलाई त मारवाडी कुनै पनि परिकार मनपर्छ।
अच्छा सुरेशजी, यो कार्यक्रममा आउनुभयो र यी विभिन्न कुराहरू गर्नुभयो, यसका लागि यहाँलाई धेरै धेरै आभार छ। हिमालय टेलिभिजनको तर्फबाट यो सानो भेट यहाँको लागि।
Thank you, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई सम्झिनुभयो। मेरो 35 वर्षको मारवाडी समूहसँगको मेरो संलग्नता सान्निध्यतालाई आज फेरि मलाई चाहिँ स्मरण गर्ने मौका दिनुभयो, म धेरै खुसी छु। विशेष गरेर दयारामजीले तपाईँको यो आफ्नो नेपाल आफ्नो गौरवमा मलाई निम्त्याएर जुन विचार शब्द सेयर गर्ने मौका मलाई दिनुभयो, एउटा अपनत्व पुनः झल्काउने एउटा मलाई सुअवसर प्रदान गर्नुभयो र देशको अर्थतन्त्रको बारेमा पनि केही जिज्ञासाहरू राख्नुभयो र मैले संस्थाको तर्फबाट राख्ने एउटा मौका पाएँ। त्यसको लागि पनि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, अभी आप बातचीत कर रहा था सुरेश बस्नेत जी से, जो कि चेम्बर का अध्यक्ष है। इना का विचार आप लोग सुनिया और अगर अपने समाज की कोई भी कठे कोई कमजोरी है, कमी है तो आप सुधारने की कोशिश करा ताकि आनिया दिन में अपनो समाज ने कोई भी अच्छे समाज के रूप में चित्रण कर सके। और अब जाते जाते पिछला हफ्ता पूछे गए प्रश्न को जवाब, उनका विजेता को नाम बताने जा रहे हैं। सागे सागे यह हफ्ता को प्रश्न फिर से एक बार।
गत हप्ता सोधिएको प्रश्न,
गणितीय हिसाबमा कुन कोणलाई नाप्न सकिँदैन? अप्सन ए दृष्टिकोण, अप्सन बी त्रिकोण, अप्सन सी षट्कोण र अप्सन डी अष्टकोण।
यसको सही उत्तर हो
अप्सन ए दृष्टिकोण।
दर्शक प्रश्नको भाग्यशाली विजेता भई इलेक्ट्रोनको आकर्षक उपहार जित्न सफल हुनु भएको छ
9849669773। जेठ महिनामा कलर मोबाइल जित्न सफल हुनु भएको छ 9849742794। कनक डिजाइनर स्टुडियोको सुन जस्तै देखिने गहना पाउन सफल हुनु भएको छ 9849790985।
कनक्स डिजाइनर डिस्काउन्ट कुपन पाउनुहुने एसएमएस कर्ताहरू।
ब्रिटानियाको गिफ्ट ह्याम्पर पाउन सफल हुनु भएको छ 9851022681, 9851004798, 9851103388, 9843173888 र 9852027318।
बधाई छ। विजेताले आफ्नो परिचय खुल्ने प्रमाण सहित एक हप्ताभित्र हिमालय टेलिभिजनको कार्यालय मध्य बानेश्वर काठमाडौँमा सम्पर्क राख्नुहोला। मोबाइल नम्बर 9849823804 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ।
यो हप्ताको दर्शक प्रश्न, काठमाडौँ सहरको प्राचीन नाम के हो? अप्सन ए भ्रिकुटी मण्डप, अप्सन बी ललित मण्डप, अप्सन सी नेपाल मण्डप या अप्सन डी काष्ठ मण्डप।
दिएका अप्सनहरूमध्ये एएन टाइप गरी स्पेस दिनुहोस् र ABCD मध्ये कुनै एक टाइप गरी 4004 मा एसएमएस गर्नुहोस्।
र विजेता भई पाउनुहोस् इलेक्ट्रोनको आकर्षक उपहार। प्रत्येक हप्ता 5 जनालाई ब्रिटानियाको तर्फबाट गिफ्ट ह्याम्पर। प्रत्येक हप्ता 5 जनालाई वाइवाईको गिफ्ट ह्याम्पर। कनक डिजाइनर स्टुडियोका तर्फबाट 10 जनालाई डिस्काउन्ट कुपन र प्रत्येक महिना सुन जस्तै देखिने गहना 1 जनालाई,
साथै कलर्स मोबाइल एक थान एक जनालाई।
विजेताको नाम आउँदो शनिबार बिहान 10:30 बजे आफ्नो नेपाल आफ्नो गौरवमा घोषणा गरिनेछ।
आज के लिए।
यो कार्यक्रम इतनो ही। अगले शनिवार आप लोगों से फिर से मुलाकात होगी। तब तक के लिए मन भी इजाज़त दो और इस कार्यक्रम के बारे में आप लोगों की कोई भी सलाह, सुझाव, प्रतिक्रिया होवे तो मेरे से टेलीफोन संपर्क कर सको हो 9849823804 पर, या ईमेल संपर्क भी कर सको हो apnonepal@himalayatv.com पर। और अब आपा फेसबुक में, हाँ, आप लोग फेसबुक में अपनो नेपाल अपनो गौरव पेज में जाकर के सारी जानकारी ले सको हो। और पुराना अगर कोई भी एपिसोड देखने की इच्छा हो है तो यूट्यूब में जाकर के वह भी सब देख सको हो। नमस्कार।
नमस्कार, आज मैं सेविंग यानी बचत के बारे में डिस्कस कर रही हूँ। बचत सब वर्ग का लोग, सब इनकम रेंज का लोग, चाहे वो पुरुष हो या महिला हो, चाहे बच्चा हो, चाहे 60 वर्ष को आदमी हो, सब लोग ने बचत करना चाहिए। और बचत बच्चा वास्ते आपके पॉकेट मनी में से कुछ पैसा बचा कर बचत करना चाहिए। तो व्यापारी और नौकरी वर्ग का आदमी ने आपके कमाई में से सर्टन पैसा सेव करके सेविंग करना चाहिए। खास करके आपने व्यापारी वर्ग में जो है लोग जितना भी कमावे है मैंने वापस बचा व्यापार में ही लगा दे हुए है। मैंने मेरे हिसाब से थोड़ा सो सर्टन परसेंट 5 से 10% कम से कम न अलग करके सेविंग के रूप में रखना चाहिए। और सेविंग की आवश्यकता बहुत किस्म से अपन हो जावे है। कुछ कंटिजेंसी, घर में बीमारी, मौत, ये सब चीज़ वास्ते भी बचत की रिक्वायरमेंट हुए है। तो वही बच्चा की उच्च पढ़ाई वास्ते भी अपन बचत चाहिए। और वही अपन घर में कोई कार्यक्रम विवाह वगैरह हुए बे वास्ते बचत चाहिए। और रिटायरमेंट प्लानिंग वास्ते भी अपन बचत करना जरूरी हो जावे है। तो एक बचत करने की एक कंपलसरी एक आपने हैबिट बनानी पड़ी कि 5 से 10% 20% आपका सामर्थ्य अनुसार अपनी कमाई से हर एक महीना आप निकाल लेवा, वो एक फंड बन जावे और बेना आप इन्वेस्ट करा। और बचत में आपने एक इमरजेंसी फंड भी होना चाहिए जिका में कम से कम 3 से 6 महीना की कमाई अपनी बे में सेव हो जावे, ताकि कभी भी कोई इमरजेंसी पड़े तो आप बेने यूज कर सका। तो समग्र रूप में आपने हर एक खुद ने और अपने पूरा पारिवारिक सदस्य ने सेविंग हैबिट की आदत डलवाना चाहिए।
Brought to you by
YY ज्ञान ज्योति सोलर लालटेन योजना। जब शिक्षित हुन्छन् सबै नेपाली, तब समृद्ध हुन्छ हाम्रो नेपाल।
Life is so sleek in my kitchen.
अब लाइफ कर enjoy.
Authorized distributor for Nepal, Kitchen Concepts Private Limited.
कपालको सौन्दर्य सजाउनको लागि पूनम मेहेन्दी।
कनक डिजाइनर स्टुडियो, पसल नम्बर T23 र 34, सिटी सेन्टर, कमल पोखरी।